र आज मैले job business versus DXN, job versus business versus डिएक्सनको बारेमा केही बयानहरू गर्नेछु र हजुरहरूलाई के राम्रो लाग्छ, के सही लाग्छ, कुन तपाईँलाई सरल लाग्छ त्यो गर्न सक्नुहुन्छ, जति पनि हुन्छ। र हामीले जब गर्दाखेरि एजुकेसनको आवश्यकता पर्दछ। हामीले योग्यता कति हो त्यो अनुसारले हामीले जब पाइन्छ। त्यसै गरी जब गर्दाखेरि दोस्रो कुरो भनेको एक्सपिरियन्स हुन आवश्यक छ। तपाईँ के काम गर्दै हुनुहुन्छ, के कामको लागि तपाईँ योग्य हुनुहुन्छ, त्यो एक्सपिरियन्स हामीले एक्सपिरियन्स हुनुपर्ने आवश्यक हुन्छ।
No?
त्यसै गरी जबमा टाइम लिमिट हुन्छ, यति घन्टा काम गर्नुपर्छ भनेर चाहिँ, जब गर्नुपर्छ भनेर चाहिँ त्यहाँनिर टाइम लिमिट दिएको हुन्छ।
ए ए
त्यसै गरी एरिया लिमिट हुन्छ।
ए ए
त्यसमा अझ ठुलो कुरो इन्कम लिमिट हुन्छ, जुन तोकिएको स्यालेरीमा चाहिँ हामीले काम गर्नुपर्दछ, जति तोकिएको छ त्यो अनुसारले काम गर्नुपर्दछ। त्यसै गरी जबमा बिजनेस सेयर हुँदैन, जबमा बिजनेस सेयर हुँदैन। त्यसै गरी 100% रिस्क हुन्छ। यसमा कुनै पनि काम बिग्रियो, हामीले काम गर्ने क्रममा केही तलमाथि भयो भने हामीले त्यो अथवा फाइन अथवा कम्पनीबाटै आउट हुने सम्भावना बढी हुन्छ। यसमा चाहिँ 100% रिस्कमा चाहिँ जब गर्नुपर्ने हुन्छ। त्यसै गरी बिग बिजनेस, बिजनेस गर्दाखेरि एकदमै ठुलो लगानी हुन्छ, लगानी आवश्यकता पर्दछ। धेरैभन्दा धेरै लगानी गरेर मात्र ठुलो बिजनेस हामीले अगाडि बढाउन सकिन्छ अथवा बिजनेस गर्न सकिन्छ। त्यसै गरी बिजनेस गर्नका लागि अर्को महत्त्वपूर्ण कुरा भनेको एक्सपिरियन्सको आवश्यकता पर्दछ। यदि बिना एक्सपिरियन्स हामीले बिजनेस स्टार्ट गरियो भने, बिना एक्सपिरियन्स बिजनेस सुरु गरियो भने हामीलाई ठुलो लस, ठुलो घाटा बिहोर्नुपर्ने अवस्था आउन सक्छ।
ए ए चान्सिन। ए ए
यसमा पनि एक्सपिरियन्स एकदमै आवश्यकता हुन्छ। त्यसै गरी फुल टाइम, टाइम फुल दिनुपर्ने हुन्छ बिजनेस गर्दाखेरि।
ए
त्यसमा पनि टाइम लिमिट अथवा फुल टाइम हाम्रो जति बचेको टाइम हुन्छ त्यो टाइम फुल टाइम दिनुपर्ने हुन्छ। त्यसै गरी बिजनेसमा पनि एरिया लिमिट हुने गर्दछ,
Kam kiwa jabla.
Area limit हुने गर्दछ। त्यसै गरी फेयर लस यानि कि ठुलो समस्याहरू, ठुलो घाटाहरू आउन सक्छ।
Kamsa manaram.
त्यसै गरी बिजनेसमा पनि 100% रिस्क हुन्छ, किनभने हाम्रो त्यहाँ लगानी हुन्छ। त्यो लगानी भएको हुनाले चाहिँ हाम्रो एकदमै बढी रिस्क हुने गर्दछ, एरिया लिमिट हुन्छ। त्यसै गरी डिएक्सनमा ठुलो लगानीको आवश्यकता पर्दैन। बिजनेस भर्सेस डिएक्सनको महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि कुनै पनि लगानी गर्नु पर्दैन। यसमा हामीले दैनिक युज गर्ने प्रडक्टहरूबाट नै हाम्रो बिजनेस हुने गर्दछ डिएक्सन कम्पनीमा। त्यसै गरी नो एक्सपिरियन्स, यसमा कुनै पनि कति पढेको छ अथवा कति योग्यता छ, कति एक्सपिरियन्स छ, त्यसमा कुनै पनि महत्त्व राख्दैन, यसमा एक्सपिरियन्स चाहिँदैन।
ए सुदल्दा। ए ए सुके।
त्यसै गरी टाइम लिमिट हुँदैन। यसमा तपाईँले दिनमा 1 घन्टा, 2 घन्टा अथवा फुल दिन काम गर्नुहुन्छ अथवा जति काम गर्नुहुन्छ आफ्नो खुसीले गर्न सक्नुहुनेछ।
सु।
टाइम लिमिट छैन, नो टाइम लिमिट। त्यसै गरी नो एरिया लिमिट, किनभने डिएक्सनमा वान वर्ल्ड वान मार्केट भएको सिस्टमले, यो थ्योरीले हामीले जुनसुकै ठाउँमा पनि गएर आफ्नो बिजनेस बिल्ड गर्न सकिन्छ।
ए ए
जुनसुकै देशमा, जुनसुकै एरियामा पनि हामीले बिजनेस गएर डेभलप गर्न सकिन्छ, नो टाइम लिमिट। त्यसै गरी इन्कम पनि यसमा लिमिट छैन, अनलिमिटेड इन्कमहरू हामीले प्राप्त गर्न सकिन्छ, किनभने यो भनेको एउटा बिजनेस हो। बिजनेसमा कुनै पनि सेलरी हुँदैन, यसमा इन्कम अनलिमिटेड इन्कमहरू लिन सकिन्छ। त्यसै गरी नो बोस, तपाईँ आफै बोस हुन सक्नुहुन्छ, यसमा कुनै पनि बोस हुँदैन, यसमा आफै बोस भएर काम गर्नुपर्ने हुन्छ। You are DXN, तपाईँ नै डिएक्सन हो, तपाईँले नै आफ्नो लागि आफै बोस भएर आफ्नो मालिक आफै बनेर चाहिँ काम गर्न सक्नुहुनेछ। त्यसै गरी डिएक्सन कम्पनीमा अथवा यसमा चाहिँ बिजनेस सेयर हुन्छ। जस्तो डिएक्सन कम्पनीले को स्टेप छ, स्टार डायमन्ड भइसकेपछि 2% बिजनेस सेयर हुन्छ। त्यसै गरी रिस्क भनेको जिरो रिस्क छैन। किन रिस्क छैन भने यसमा कुनै पनि लगानी छैन र कुनै पनि टाइम लिमिट छैन, बोस तपाईँ आफै हुनुहुन्छ।
लिक्सन मानाराम।
त्यसो भएको हुनाले risk 0%, DXN is the best.